नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। साँच्चै नै तपाईहरुलाई आज कृषि सम्बन्धी कृषिलाई चाहिँ कृषि खेतीलाई चाहिँ हाम्रो घरेलु करेसा बारीहरूलाई चाहिँ किटाणुहरूबाट सुरक्षित राख्नका निम्ति चाहिँ साँच्चै नै यसरी यो पेपरहरू तपाईले बजारमा पाउन सक्नुहुन्छ। यो पेपरलाई चाहिँ तपाईले यसरी झुन्ड्याएर राखिदिनु भयो भने यहाँनिर चाहिँ किटाणुहरू आएर चाहिँ किराहरू आएर टाँसिने गर्दछ, टाँसेर चाहिँ यहाँनिर अड्किने गर्दछ है। यसरी तपाईहरुले पनि करेसा बारीहरूमा राख्न सक्नुहुन्छ यसरी पेपर झुन्ड्याएर। अनि यहाँ करेसा बारी चाहिँ एकदमै राम्रो रायोको साग चाहिँ फलिरहेको छ है। अनि रायोको साग छर्ने मानिस चाहिँ यता हुँदै हाम्रो जयभूमिको कृषि किसान।
यहाँनिर आएको देखाउँछ।
गाइज, हाम्रो कृषि खेती कस्तो लाग्यो तपाईहरुलाई? यहाँ चाहिँ घरेलु कृषि मजाले लसुन रोपेको छ यहाँ, अनि भेन्डी, लसुन सँगसँगै भेन्डी पनि लगाएका छन्। अनि भेन्डीको बिचमा चाहिँ करेला पनि रहेको छ। मजाले करेसा बारीलाई चाहिँ सजाउनको निम्ति फुल पनि रोपिरहेका छन्। अनि यसरी यहाँनिर लौकाको बोट पनि राखेको छन्। यो सबै यतातिर हरियाली रायोको साग लगाएका छन् भने यो सबै करेसा बारीलाई चाहिँ सुरक्षित किटाणुबाट सुरक्षित राख्नका निम्ति चाहिँ यो पेपर लगाएको छ। यो पेपरमा चाहिँ किटाणुहरू आएर चाहिँ टाँसिने गर्दछ। जति पनि किटाणुहरू आइपर्छ यहाँ सबै यहाँ टाँसिसकेपछि चाहिँ यसमा नै मृत्यु हुने गर्दछ है। अनि यहाँ पनि एकदमै किटाणुहरूबाट सुरक्षित रहनको निम्ति सबै किटाणुहरू चाहिँ यहाँनिर आएर चाहिँ यो प्लास्टिकभित्र चाहिँ बस्ने गर्दछ है। यसरी चाहिँ हाम्रो घरेलु करेसा बारीले चाहिँ हामी किटाणुहरूबाट सुरक्षित राख्न सक्छौँ। अनि यसरी यहाँ पनि एउटा पेपर राखेको छ। तपाईँहरू पनि यो पेपरहरू चाहिँ घरेलु कृषि बारीहरूमा चाहिँ राख्न सक्नुहुन्छ। अनि यतातिर धेरै रायोको सागहरू है, टमाटरहरू, अनि यसरी आँपको बोटहरू पनि राखेको छ। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला है। भिडियो मन परे लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
Yeah.